देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट नमस्कार, साथै मेरो भिडियोमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईहरूले मेरो भिडियो यति बेला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरूले मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईहरूलाई थाहा छँदैछ, म हप्ताको 2 दिन अथवा 3 दिन सहरिया बुहारीको बारेमा जानकारी लिएर आएकी हुन्छु र आज पनि म सहरिया बुहारी सिरियलकै जानकारी लिएर उपस्थित भइसकेकी छु। तपाईहरूले भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, किनभने तपाईहरूले सुन्नु भएन भने मैले भन्न खोजेको कुराहरू, मैले गरेका कुराहरू तपाईहरूले बुझ्नु हुँदैन। त्यही भएर तपाईहरूले पुरै कथा बुझ्नको लागि चाहिँ पुरै पिक्चर हेर्नुपर्छ नि त। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो आज धेरै दर्शक श्रोताहरूको माया कम भएको महसुस भएको छ मलाई, होइन? त्यही भएर कृपया सबैजनाले सेयर गरिदिनु होला। तपाईँहरूको एउटा सेयर, एउटा लाइक र एउटा कमेन्टले मलाई हौसला र प्रेरणा मिल्छ। त्यसैले कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब ढिलो नगरेर हामी विषयवस्तुतिरै जानुपर्छ। र सहरिया बुहारीको बारेमा मैले धेरै पटक भन्दै आइरहेको छु र भइरहेका कुराहरू, हिजो अस्ति के भयो र अब के हुनेवाला छ त भन्ने कुराहरू प्रायः मैले जानकारी लिएर आएकी नै हुन्छु। र आज पनि म सहरिया बुहारी सिरियल भाग 139 अस्ति बिहिबार आइसकेको छ र त्यसको बारेमा अलिकति तपाईँहरूमा जानकारी दिन चाहन्छु। पुरै पिक्चर भन्दा पनि तपाईँहरूलाई टिजर अथवा टेलर मात्र म यहाँ चाहिँ सुनाउन चाहन्छु, किनभने पिक्चर पुरै सुन्यो भने कथा त मजा आउँदैन नि त, त्यो त मजा आउनुको लागि हेर्नुपर्छ है। त्यसैले तपाईँहरूले सुरुमा सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानल सर्च गरेर अथवा सहरिया बुहारी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सहरिया बुहारी सिरियलको बारेमा धेरै व्यक्तिहरूले चाहिँ रिभ्यू बनाइराख्नु भएको छ। मैले हेरेँ पछिल्लो समय रिसर्च गरेर धेरैजनाले चाहिँ हाम्रो सिरियललाई चाहिँ त्यो क्लिप क्लिप काटेर चाहिँ भिडियोहरू बनाइराख्नु भएको छ युट्युबमा। त्यो हुँदाखेरि हजुरहरूले सहरिया बुहारी सर्च गरे भने अरू अरू भेट्न सक्नुहुन्छ। तपाईँहरूले ओरिजिनल भिडियो हेर्नको लागि चाहिँ सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आएको भिडियोहरू मात्र हेर्न सक्नुहुनेछ। र सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हाम्रो सिरियल कुन कुन बार आउँछ भन्दाखेरि बिहिबार आउँछ, बेलुकी 7:30 बजे आउँछ। तपाईँहरूले हेर्न नबिर्सनुहोला। र कथावस्तु तपाईँहरूले चाहे जस्तो, रोजे जस्तो र खोजे जस्तै छ, तर अझै पनि त्योभन्दा दमदार होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस् र कमेन्ट गर्नुहोला, किनकि तपाईँहरूकै कमेन्ट, सुझाव, सल्लाहको आधारमा नै हामीले भिडियोलाई बनाउने कोसिस गर्छौँ। त्यसैले चाहिँ अब म थोरै अस्ति 38, 39 भागमा चाहिँ के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म थोरै थोरै टिजर सुनाउनेवाला छु। सुन्न आतुर हुनुहुन्छ, रेडी हुनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरेर हेर्नुहोस् ल, किनकि तपाईँहरूले स्किप गर्नुभयो भने मैले एउटा शब्द पनि छुट्यो भने त्यो जिगज्याग हुन्छ। त्यसैले तपाईँहरू कन्फ्युजमा रहनुहुन्छ। कन्फ्युज नहुनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो लक्ष्मी बुढा युट्युब च्यानल सर्च गरेर, सरी, सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै विभिन्न भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको माझ मैले जब भिडियो अपलोड गर्छु तब तपाईँहरूको अगाडि के आउँछ, नोटिफिकेसन आउँछ। त्यसैले कृपया सब्सक्राइब गर्नुहोला। र अब जाउँ सहरिया बुहारी सिरियल 139को बारेमा के भएको थियो त भन्ने कुराहरू। 39को बारेमा भन्नु अघि 38मा के भएको थियो म दुई तिनवटा चाहिँ भन्छु। 39मा चाहिँ तपाईँको, 38मा चाहिँ तपाईँको राधा भाउजू, जुन हाम्रो घरको जेठी भाउजू, मेरो घरको होइन, रिमाको घरको होइन, म त लक्ष्मी हो, जेठी भाउजू राधा हुनुहुन्थ्यो। उहाँले चाहिँ घर परिवारसँग न्यु खोजेर श्रीमानसँग झगडा गरेर उनी माइत जानुभएको थियो। अनि माइत गइसकेपछि उता बसन्तेलाई कामबाट निकालिएको थियो। कामबाट निकालेर बसन्ते घर आएका थिए। अब त्यो भइसकेपछि अब उसको जिन्दगीमा के होला भन्ने दर्शकहरूलाई धेरै उत्साह थियो, उत्सुकता थियो, अब के हुन्छ होला, के होला, के होला भन्ने चाहिँ सोच्नुभएको थियो। त्यो क्युरियोसिटी चाहिँ अस्ति के भएको छ, पुरा भएको छ। कहिले भन्दा बिहिबारको दिन। किनभने दर्शकहरूले चाहिँ एउटा हेरिसकेपछि उनीहरूलाई चाहिँ के लाग्छ, अब अर्को भागमा चाहिँ के होला भन्ने मनमा त्यो खुल्दुल खुल्दुल लागिरहेको हुन्छ। अस्ति 39 भागमा चाहिँ बसन्ते सुतिरहेको अवस्थामा उनीले चाहिँ के देख्छन्, मधुसँग बिहे भएको सपना देख्नुभएछ अथवा देखेछन् है। मधुसँग बिहे भएको सपना देखेपछि बिउज्दाखेरि चाहिँ सपना रहेछ। उनी झसङ्ग हुन्छन्, अचम्म पर्छन्। अनि त्यसपछि बसन्तेको मनले चाहिँ बसन्तसँग कुरा गर्छ, ऊ तेरो जीवनमा विपनीमा होइन सपनीमा मात्र तँलाई सताउन तर्साउन आएको, किनकि ऊ एकदमै एक नम्बरको के हो त, धोकेबाज हो होइन, तँलाई धोका दिएको थियो, तँलाई थाहा छ भन्ने कुराहरू बसन्तेलाई मनले सम्झाउँछ होइन। अनि त्यो हुँदै गर्दा बसन्तेले पनि हो भनेर उसले चाहिँ पहिले भएको कुरा महसुस गर्छ। त्यसै गरी तपाईँहरूले जुन राधा परिवारसँग न्यु खोजेर झगडा गरेर माइत जानुभएको थियो, उहाँ चाहिँ माइतबाट फर्किसक्नु भएको छ क्या होइन। किन फर्किनु भयो? त्यसरी रिस गर्ने डाहा गर्ने मान्छे एक्कासी कसरी परिवर्तन भएर चाहिँ अब कहिले नआउने भनेर गएको मान्छे चाहिँ कसरी आयो भन्ने कुरा हामीलाई पनि खुल्दुल लागिरहेको छ है। माइतबाट फर्किसक्नु भएको छ, आफू फर्किन सँगसँगै बानी बेहोरा पनि सुधारेर आउनुभएको छ क्या। पहिला रिस गर्ने डाहा गर्ने मान्छे अहिले चाहिँ माया इज्जत र सम्मान गर्ने हुनुभएको छ। त्यो देख्दाखेरि घर परिवार पनि एकदमै भनौँ न खुसीको साथै अचम्म पनि पर्नुभएको छ। पहिला यस्तो गर्ने व्यक्ति अहिले किन एक्कासी यसरी सुध्रियो त, कसरी सुध्रियो भन्ने कुराहरू चाहिँ परिवारलाई लागेको छ। रिमा चाहिँ एकदमै खुसी हुन्छन्, किनकि उहाँ रिमालाई चाहिँ के थियो भन्दाखेरि डर थियो नि त, अब बसन्ती दाईको घरबार बिग्रेको, अब कविराज दाईको पनि भाउजू त्यसरी गइसकेपछि दाईको पनि घरबार बिग्रन्छ कि भन्ने उनको मनमा एकदमै डर थियो। तर भाउजू आइसकेपछि उनी एकदमै खुसी छिन्। भाउजूको बानी बेहोरा पहिलाको भन्दा धेरै राम्रो, पहिला पढ्न हुँदैन, पढ्न जान पर्दैन भन्ने भाउजू अहिले म पढ्न एक दिन नजाने भन्दा पनि जानुपर्छ भनेर त्यसरी मायाले सम्झाउनुहुन्छ भने चाहिँ रिमा एकदमै खुसी छन्। बसन्ती पनि एकदम खुसी, दाई भाउजू मिल्नु भएको छ, भाउजूको बानी बेहोरा पनि राम्रो छ, आमा पनि खुसी। तर शिशिर चाहिँ खुसी छैनन् क्या, यो घरमा चर्तीकला के गरेको यस्तो, उनलाई चाहिँ फिटिकै फेरि मन परेको छैन होइन। खै किन किन एउटा सुध्रिन्छ अर्को बिग्रन्छ होइन, एउटालाई सुधार्यो अर्को बिग्रदै जाने त्यस्तो भएको छ होइन। तर राधा सुध्रिएको देख्दा चाहिँ सबैलाई खुसी लागेको छ। सायद अहिले त उनी माघ के अरे साउनको महिनाको व्रत पनि बस्नुभएको छ, श्रीमानको आयु लामो होस् भनेर व्रत बसेर श्रीमानको खुट्टामा पानी जल खाएर होइन एकदमै पुरै धर्मकर्म गर्ने पनि हुनुभएछ, सुध्रिनु भएछ, खुसी लागेको छ सबैलाई। दर्शकहरूलाई पनि धेरै खुसी, पहिलाको बिग्रेको राधा अहिले सुध्रेको छ। तर दर्शकहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन पात्र नराम्रो छ त्यो राम्रो भइदियोस् भन्ने हुन्छ, जसले दुःख पाइरहेको छ त्यसले चाहिँ सुख पाओस् भन्ने चाहिँ लागिरहेको हुन्छ कथावस्तुहरूमा होइन, सरी। र त्यसै गरी बसन्तेको काम गर्ने ठाउँमा इन्द्रे र पूजा भन्नेले चाहिँ बसन्तेलाई फसाउन खोजिरहेका छन् होइन। जुन बसन्तेले आफूले काम छोडेर आएको कुरा चाहिँ परिवारलाई सुनाएको छैनन्, तर साउ नै घरमा आइसक्यो कि किन आउनुभयो थाहा छ? किनकि बसन्तेलाई फेरि काममा बोलाउन आउनुभएको छ। त्यहाँ चाहिँ इन्द्रे गएर उसको साउलाई, बसन्तेको साउलाई चाहिँ यस्तो यस्तो उसलाई राख्नुपर्छ, उसलाई काम गराउँ भनेर उसले चाहिँ त्यहाँ कन्भिन्स गराएर चाहिँ बसन्तेलाई लिन पठाइसकेको छ। तर उसको चाल के छ भन्दाखेरि त्यो घरमा जसरी पनि बसन्ते काम गर्नुपर्छ, पूजाले मायाजालमा पार्नुपर्छ र बसन्तेलाई मैले बदला लिनुपर्छ भन्ने इन्द्रको त्यो सोच छ, त्यो प्लान छ, योजना छ होइन, त्यो छ। तर बसन्तेलाई थाहा छैन कि इन्द्रले मेरो लागि यस्तो गरिरहेको छ र इन्द्रले मलाई धोका दिनको लागि, मलाई फसाउनुको लागि, बदलाको लागि गइरहेको छ भन्ने कुरा बसन्तेलाई थाहा हुँदैन। बसन्तेलाई यति थाहा छ कि उसले गरेको त्यो माया, उसले गरेको त्यो सहयोग देख्दाखेरि इन्द्रे सुध्रेर मलाई चाहिँ धेरै सहयोग गरेको छ भन्ने बसन्तेको मनमा चाहिँ त्यो कुरा छ। र त्यसपछि बसन्तेको घरमा जब साउ लिन आउनुहुन्छ, बसन्ते छक्क पर्छ एक्कासी होइन, घरबाट निकालेको मान्छे एक्कासी घरमा किन आयो, कि त मेरो आमा बहिनीहरूसँग यो कुरा भनिदिनुहुन्छ कि भनेर बसन्तेले चाहिँ साउलाई त्यहाँ कुरा गर्नै नदिएर बाहिर लिएर कुरा गर्छ। म तपाईँको घरमा नोकर भएर काम गर्न गएको मान्छे, तर त्यहाँ चाहिँ मलाई एउटा जेलभित्रको कैदी जस्तै बनाएर तपाईँहरूले राख्नुभएको रहेछ भन्ने कुरा बसन्तेले गर्छ। मेरो बहिनी किन थाहा छ, मेरो बहिनी तपाईँहरूको घरमा भेट्न आउँदा समेत तपाईँहरूले मलाई भेट्न दिनु भएन, मलाई यतिसम्म गर्नुभयो भनेर बसन्तेले त्यहाँ कुरा राख्छ।
तर साउले चाहिँ तेरो भनौँ न साउनीको मती बिग्रियो, उसको मती बिग्रेर यस्तो गरेको, अब हुँदैन। 18,000 स्यालेरी थियो बसन्तेको, अब 20,000 थपिदिन्छु तर काममा हिँड भनेर साउले बसन्तेलाई फकाइरहेका छन् हैन। यो देख्दाखेरि दर्शकहरूको कमेन्ट मैले पढिरहेँ। कमेन्ट पढ्दाखेरि दर्शकहरूले भन्नुभएको छ यसको जाल हो, बसन्ती त्यो घरमा काम गर्न नजा भनेर भनिरहेको छ। अब भन्नुहोस्, तपाईँहरू भन्नुहोस् के बसन्तीले त्यो घरमा काम गर्न गए राम्रो कि नराम्रो? तर तपाईँहरूले यो राम्रो हो यो नराम्रो हो मेरो कमेन्टमा भन्नको लागि चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ हैन, सहरिया बुहारी सिरियल। त्यही भएर सहरिया बुहारी सिरियल हेर्नुहोला र यसमा पनि तपाईँहरूले मेरो भिडियो हेरेर कमेन्ट र लाइक गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा अब आउने 40 भाग कस्तो हुनसक्छ त, यो चाहिँ मैले थोरै क्लिप मात्रै तपाईँहरूमाझ भने, किनभने मैले पुरै पिक्चर तपाईँहरूलाई बताइदियो भने तपाईँहरूले चाहिँ फिल्म के हेर्नु त हैन, कथा बुझेपछि के हेर्नु। त्यही भएर थोरै टिजर मात्रै सुनाएको, पुरै पिक्चर हेर्नको लागि सहरिया बुहारी हेर्न नबिर्सनु होला। र आगामी दिनहरूमा मेरो लक्ष्मी बुढा युट्युब च्यानलबाट मैले कस्तो कस्तो भिडियो ल्याउँदा एकदम बेटर हुन्छ, हजुरहरूलाई कस्तो भिडियो मनपर्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियोलाई बनाउने कोसिस गर्छु हैन। तपाईँहरूलाई कमेडी भिडियो मनपर्छ कि तपाईँहरूलाई इमोसनल भावुक मनपर्छ कि कस्तो मनपर्छ त, जस्तो मनपर्छ त्यस्तै कमेन्ट गर्नुहोस् र तपाईँहरूकै कमेन्टको आधारमा चाहिँ मैले भिडियोलाई बनाउने कोसिस गर्नेछु। र हरेक हप्ताको 2 दिन मैले चाहिँ सहरिया बुहारी सिरियलको बारेमा यस्तै यस्तै जानकारीहरू लिएर आएकी हुन्छु र कृपया अन्तिमसम्म हेरिदिनु होला र हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। पछिल्लो समय हजुरहरूले कम माया गरेको देख्दा मन खिन्न भएको छ, धेरै माया गरिदिनु होला, आशीर्वाद दिनुहोला। हजुरहरूको माया र साथ सपोर्टले नै अगाडि बढ्ने हौसला मिल्नेछ हैन। त्यसैले भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोस् र मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र मैले भनेको कथा थोरै सुनाएँ र जीवनमा एक बाटोतिर राम्रो हुँदा अर्को बाटोमा नराम्रो हुन्छ हैन, दुःख हुन्छ, यता यता सुख आउँछ, फेरि यस्तै यस्तै हरेक मान्छेहरूको जीवनमा भइरहेको हुन्छ। त्यो कथावस्तुहरूमा पनि जस्तै राधा भन्ने क्यारेक्टर चाहिँ कुनै एकदमै बिग्रेको परिवारलाई भनौँ न दुःख दिने थियो भने अहिले ऊ सुध्रिरहँदाखेरि फेरि यता के भइरहेको छ, त्यो कुराहरूमा चाहिँ शिशिर चाहिँ के छैन, सहमत नभएर चाहिँ फेरि परिवारमा उसको कारणले गर्दा परिवारमा नराम्रो हुने भयो हैन, परिवारमा फेरि त्यो झमेला हुने भयो, झगडा हुने भयो भन्ने यता परिवारलाई पनि चिन्ता छ। रिमाले पनि त्यो कुरा भनिरहेकी छिन्, हाम्रो मिलेको परिवार फेरि शिशिर दाईको कारणले गर्दा फेरि बिग्रने भयो भनेर उनले चिन्ता व्यक्त गरेकी छिन्। र उता फेरि बसन्तेलाई चाहिँ भनौँ न काम नपाएर दुखी थियो, काम पाउँदाखेरि फेरि यता काम त पाइरहेको थियो तर अर्कोतिर चाहिँ फसाउनको लागि मान्छेले योजना बनाइरहेका छन्। र हामी व्यक्तिहरूको जीवनमा पनि एकातिर राम्रो हुँदै गर्दा अर्कोतिर नराम्रो भइरहेको हुन्छ। त्यसैले कथा वस्तुमा हामी कलाकारहरूले के गरेको हुन्छ भन्दाखेरि कल्पनामा जुन यस्तो हुन्छ भन्ने कुराहरूलाई चाहिँ कल्पना गरेर चाहिँ भिडियोहरू बनाइरहेका हुन्छौँ। कति यथार्थ हुन्छ, सत्य हुन्छ र कति हुन सक्ने सम्भावनाहरूलाई चाहिँ हामीले कथावस्तुमा समेटेको हुन्छौँ। र कृपया तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् र मेरो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला कि आगामी दिनहरूमा मेरो भिडियोमा मेरो फेस के अरे युट्युबमा आएका नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा तपाईँ र म फेरि भेट्ने बाचा गर्दै म लक्ष्मी पनि आजको लागि बिदा हुन्छु। नमस्कार।